हुजुरीको आधारमा चाहिँ सन्दीप लामिछानेलाई चाहिँ पक्राउ पुर्जी पनि काटिसकेको अवस्था रहेको छ भनेदेखि उनीहरू चाहिँ त्यस दिन अथवा चाहिँ जुन दिन बलात्कार भएकी थिइन् त्यस दिन चाहिँ उनीहरू नगरकोटको एउटा रिसोर्टमा गएर चाहिँ बसेको भन्ने समाचार आए पछाडि चाहिँ म जुन रिसोर्टमा गएर बसेका थिएँ, रिसोर्ट बोजिनी रिसोर्ट भन्ने, त्यो रिसोर्टका सञ्चालकसँग मेरो राम्रो चिनजान भएको हुँदा चाहिँ म उहाँलाई नै चाहिँ बुझ्न चाहिरहेको छु कि के भएको थियो आखिरमा त्यो दिनमा चाहिँ सन्दीपहरू त्यो अथवा चाहिँ त्यो केटी साथीसँग चाहिँ त्यो होटेलमा आउनुभएको थियो कि थिएन, अथवा चाहिँ त्यहाँनिर कस्तो कति समय बस्नुभयो अथवा चाहिँ के के अर्डर गर्नुभयो, त्यो दिनका सम्पूर्ण कुराहरू चाहिँ म सोध्ने कोसिस गरिरहेको छु। अन्तिमसम्म सुनेर चाहिँ साथ दिनुहोला। आउनुहोस्, उहाँलाई फोन गरौँ। बद्री सर नमस्कार।
नमस्ते हजुर, नमस्कार हजुर।
यो पछिल्लो समय एकदमै चर्चामा रहेको र चाहिँ अनि सन्दीप लामिछाने चाहिँ नगरकोटमा आएको भन्ने एउटा समाचार आएको छ र चाहिँ नगरकोटमा आउँदाखेरिमा चाहिँ हजुरकै रिसोर्टमा बसेको भन्ने समाचार आएको।
यो आउनु चाहिँ भएको हो, उहाँले रुमहरू कुनै पनि लिनु भएको छैन। आउनुभयो, खाजा खानुभयो, त्यसपछि उहाँहरू निस्किनु भयो।
ए, त्यहाँनिर रुम बुक गरेको भन्ने कुरा चाहिँ होइन उसो भए?
होइन, रुम बुक छैन हाम्रो चाहिँ, किनभने हाम्रो हार्ड डिस्कहरूको अहिले प्रहरीले, नेपाल प्रहरीले लैसक्नु भएको छ।
ए हजुर हजुर।
देखिन्छ उहाँहरू 8:30 बजी इन्ट्री हुनुभएको छ, 11 बजी जानुभएको छ, हाँसी हाँसी आउनुभएको छ। एउटा खाजा सेट दुईजनाले बाँडेर खाइरहनु भएको छ।
ए भनेपछि एउटा मात्र खाजा सेट लिनुभयो र चाहिँ एउटै खाजा सेट चाहिँ दुईजना भएर बाँडेर खानुभयो।
दुईजना हाम्रो अब केटीले केटालाई खुवाउने, केटाले केटीलाई खुवाउने भएको छ।
ए हजुर हजुर हजुर। भने पछाडि कति बजीतिर आएको भन्नुभयो?
उहाँहरू 8:30 बजी आउनुभएको, 11 बजी उहाँहरू निस्किनु भयो।
ए 11 बजीतिर उहाँहरू जानुभयो। कि त्यहाँ बस्दाखेरिमा केही विवाद भएको जस्तो, केही चाहिँ झैझगडा भएको जस्तो केही त्यस्तो सुनिन्छ त?
छैन, केही छैन। त्यहाँ त अब हामीले विवाद यताउति भएर त हामी आफै सम्झे बुझै, हामी त एउटा के भने एउटा हिन्दू धर्म पनि मान्ने भएको भएर र विशेष गरी पनि हजुरले के बुझ्न पर्यो भने हाम्रो रिसोर्ट पर्यटन विभागबाट सूचीकृत भएको रिसोर्ट हो।
हजुर।
हामीले पर्यटन विभागबाट आन्तरिक तथा बाह्य पर्यटकको लागि पनि बस्नलाई, खानलाई, सेमिनार गर्नको लागि एउटा जुन ठाउँ उपलब्ध गराएको छौँ हामीले।
हो।
कोभिडबाट भर्खर खलिएको यो व्यवसायलाई फस्टाउनको लागि हामीले विभिन्न माध्यमबाट चाहिँ तपाईँको गेस्टहरू आउने जाने एउटा फ्यामिली वातावरण छ हाम्रो होटलमा। अब त्यही नै सम्झेको थियौँ हामीले। अब को मान्छे, हाम्रो एउटा सिस्टम के हुन्छ भने जो मान्छे इन्ट्री हुनुहुन्छ उहाँको हामीले चाहिँ कार्ड, उहाँको परिचय पत्र हामीले राख्ने गर्छौँ।
हो। अनि
हामीले नेपाल सरकारको नक्समा बसेर, सिस्टममा बसेर हामीले होटल सञ्चालन गरेको छौँ। हजुर
हजुर हजुर। पछिल्लो समय एकदमै चर्चामा रहेको राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेको यस विवादको विषय चलिरहेको छ र भने पछाडि हार्ड डिस्क चाहिँ अहिले पुलिसले चाहिँ लिएर चाहिँ गइसक्नु भएको छ अथवा इन्भेस्टिगेसनको क्रममा छ होइन। यहाँभन्दा बढी जानकारी गराउन पनि सायद उपयुक्त नहुन सक्छ। हजुरको यो नगरकोटमा रहेको बोजिनी रिसोर्ट चाहिँ पछिल्लो समय चाहिँ धेरै भिआइपीहरूको रोजाइमा पनि छ भन्ने कुरा सुन्नमा आएको छ होइन। के छ त्यसका केही सुविधाहरू, केही जानकारी गराउन चाहनुहुन्छ भनेदेखि जानकारी गराइदिनुहोस्।